दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, आज हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 9 शान्ति मार्गमा आएका छौँ, जहाँ चाहिँ केही दिन पहिला मात्रै एकजना बुहारीले आफ्नो सासूलाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए।
आएर दमक इलाका कार्यालयमा निवेदन दिएर अनि मैले नै दिएको, मैले स्वयं आएर उहाँ नोबेलबाट
कसले दिएको निवेदन? तपाईँले आफै दिएको हो? तपाईँले आफै दिनुभयो कि घरबाट प्रेसर आएर दिनुभयो?
प्रेसर आएर होइन, मैले आफै आएर दिएको। मैले आफै आएर नि अब आमाको कुरा सुनिसकेपछि उसलाई मैले बारम्बार फोन गरेर सोधि पनि राखेको थिएँ, कस्तो स्थिति थियो के थियो भनेर सोधिरहँदाखेरि मैले आफै मनबाट नै मैले अनुसन्धान गर्दै गएँ।
आफै दिनुभयो। अँ, उम्, उम्,
गर्दै गर्दै गइसकेपछि भनेको घरमा अरू जाने आउने स्थिति थिएन।
उम्,
न अब भित्रबाट ढोका लगाइसकेको छ, मूल ढोकाको भित्रबाट चुकुल लगाएको छ भनेपछि मान्छे बाहिरको मान्छे आउँदैन।
उम्,
अब घरमा अब सानो नानी, दुईजना नानी र आमा, ऊ आमालाई छोडेर गएको हस्पिटलमा, अरू मान्छे त आउने, अब यो घरमा मान्छे चढ्ने आउने सक्ने कोही त्यस्तो दिउँसो मासा राति भएको भए एउटा कुरो पनि हुन्थ्यो, सोच्नु पनि पर्थ्यो होला होइन।
उम्, उम्,
अब दिउँसो मुनिबाट चुकुल लगाएर ऊ भित्रै बस्नु, ऊ चाहिँ यहीँ भित्र हुनु भनेपछि त यो त जस्तो लाटो मान्छेले पनि सोच्ने कुरा हो नि त।
उम्, उम्, उम्।
दर्शकबिन, यो घटना एकदम सनसनी फैलेको छ। यतिखेर झापामा यो खबरले तातिरहेको छ। दर्शकबिन, आखिर किन ती बुहारीले आफ्नो श्रीमानको, आफ्नो जन्म दिने श्रीमानको आमालाई चाहिँ कुटपिट गरिन् त किन, त्यसको के कारण थियो? कहाँनिर हुनुहुन्थ्यो सुरुमा आमा?
सुरुमा यहाँका म्याटहरूमा सबै लुगाइ लगेछ नि त्यसले यहाँ म्याटहरू।
तपाईँ यता मुनिदेखि आउनुभयो होइन?
हजुर, आमा यहाँ सुत्नु भएको थियो अरे, आमा यहाँ सुत्नु भएको थियो, नानी पनि सुतेको थियो अरे।
यहाँ सुत्नुभएको थियो आमा? अँ,
अनि त्यसले आएर यहाँ गरिसकेपछि अनि उसले घिसार्दै लगे, घिसार्दै उयो ढोकामा हालिदिएछ, उयो कोठामा हालिदिएछ।
अँ,
त्यो कोठामा हालेपछि नानी यहाँ चिच्याएर रुन थाल्यो अरे, नानी थियो है।
अँ, अँ।
अनि नानी टिप्न आउँदा चाहिँ आमाले टुक्कु लगाउन भ्याउनु भएको छ।
एक महिना अगाडितिर हामी त्यहाँ सब्जीहरू लाउन भनेर जाँदाखेरि जाँदा आउँदा पनि 24 घन्टा कानमा चाहिँ यस्तो भित्र मोबाइल चाहिँ यस्तोमा हालेर अनि बोल्दै बोल्दै जाँदाखेरि चाहिँ अनि म चाहिँ साइकलमा जान्थेँ है, हामी यो बाटो जान्थ्यौँ, साइकलमा जान्थेँ। अनि कोसँग बोल्दै हिँड्छ यो भनेर अब म त अब त्यो फोनमा बोलेको त अब कानमा हात लाएर अब हामी त यसरी बोलेर हिँड्छौँ होइन, अनि पो फोनमा बोलेको हुन्छ होला भन्ने थाहा हुन्थ्यो। अनि यस्तामा हालेको हुँदो रहेछ मोबाइल चाहिँ। अनि बोल्दै बोल्दै हिँडेपछि अनि मलाई यो जतिखेर पनि आउँदा पनि म विचार गरेर त्यहाँबाट चाहिँ आउँदै जाँदा विचार गर्दा पनि घरमा अनि अब माथि किचनतिर प्रायः जसो किचनमा हुने, अब हामी त नानी आमा र म चाहिँ नानीलाई लिएर यहीँ यतैतिर नानी यहीँ खेल्थेँ, यहीँ बस्थेँ। अनि म घरिघरि घरिघरि जाँदाखेरि म अलिअलि बोलेको सुन्थेँ, म पुग्ने बित्तिकै फोन काटिन्थ्यो।
अँ।
गरिन् त किन, त्यसको के कारण थियो? उहाँलाई कुट्नुपर्ने कारण के थियो? त्यो सबै कुरा हामी तपाईँहरूलाई बताउनेछौँ यो भिडियोमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई साथ दिनुहोला। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला। हामी तपाईँलाई हुबहु यस भिडियोमा सम्प्रेषण गर्नेछौँ। आखिर बुहारीले किन चाहिँ आफ्नै सासूलाई कुट्नु परेको थियो, के कारणले कुटे, हामी सम्पूर्ण विवरण देखाउनेछौँ। कृपया हामीसँग अन्तिमसम्म रहनुहोला भन्दै अबको पालो भिडियो।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो अनलाइन मिडियामा। यति बेला हामी झापाको दमक नगरपालिका वडा नम्बर 9 स्थित शान्ति टोलमा आइपुगेका छौँ, जुन चाहिँ हामीले उठाइरहेको विषय हो। बुहारीले चाहिँ आफ्नै 65 वर्षीय सासूलाई चाहिँ कुटपिट गरी अचेत अवस्थामा पुर्याइसके पछाडि यति बेला ती सासू आमा हस्पिटलबाट डिस्चार्ज भएर घरमा आउनुभएको छ र उहाँसँग नै हामीले कुराकानी गरिसकेका छौँ। यति बेला ती आरोपित बुहारी प्रहरीको हिरासतमा हुनुहुन्छ भने यति बेला ती आरोपित बुहारीको श्रीमान, त्यसै गरी ती पीडित आमाको श्रीमान यति बेला हामीसँग कुराकानी गर्नका लागि फ्रेममा हुनुहुन्छ। उहाँलाई के कति थाहा छ यस विषयमा कुराकानी गर्छौँ। त्यसै गरी यता ससुरा बुवा पनि हुनुहुन्छ जुन आरोपित बुहारीको, उहाँसँग नै जानकारी लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ। नमस्कार,
नमस्ते, मेरो नाम दिल्लीराम भण्डारी।
तपाईँको शुभ नाम के हो? बुवाको नाम?
मेमबहादुर भण्डारी।
घटना कतिखेर थाहा पाउनुभयो?
घटना मैले 1 गते 12 बजे दिउँसो थाहा पाएको। मलाई फोन आयो, फोन आउँदाखेरि 81 फोन आयो। फोन आउँदाखेरि आमा हाम्रो कोठामा लडेर ब्लडै ब्लड हुनुहुन्छ भन्ने खालको कुरा सुनेपछि मेरै श्रीमतीले सुनाई, मैले दिदीको आवाज पनि सुनेँ त्यतिखेर।
कसले सुनायो?
अनि मैले दिदी पनि छेतिया भन्दा भर्खर आउनुभएको भने, अनि कस्तो के छ भन्दा ढोका लगाएको छ भित्र चुकुल भनेपछि मैले ढोका फुटा होला तँलाई भनेर भनेँ। त्यस पछाडि मैले फोन काटेँ। फोन काटेर मैले आफ्नो मान्छेहरूलाई फोन गर्न थालेँ। अब आमाको अवस्था पहिला पनि अलिक नाजुकै अवस्थै हो, मुटुको रोगी हुनुहुन्थ्यो। अनि अरूलाई फोन गरेर हस्पिटल पठाउनु पर्ने स्थिति अब यहाँ छोरी मान्छे मात्र भएकोले गर्दाखेरि। अनि त्यस पछाडि भरे फेरि दिदीलाई मैले फोन गरेँ। दिदीलाई फोन गरिसकेपछि आमालाई हस्पिटल लिएर आउने भन्ने कुरा भएपछि मैले लाइफ लाइनमा गएर प्रथम ट्रिटमेन्ट गरेर अब नोबेलले तुरुन्त लिएर आइज अक्सिजन गाडीमा हालेर आमालाई निकै अब ब्लडै गएको छ भनेपछि निकै गाह्रै भएको होला भन्ने सोचेँ। मैले चाहिँ के सोचेको थिएँ त्यतिखेर भने अब आमा मुटुको बिमारी भएको कारणले गर्दाखेरि अब आमालाई टेन्सन भएर म चाहिँ नाकमुखबाट ब्लड गयो भन्ने मलाई लागेको थियो। मलाई थाहा पनि थिएन कि यसरी टाउको फुटेको छ भने। जब मैले आमालाई उहाँ हस्पिटलमा देखेँ तब मात्र थाहा पाएँ कि टाउको फुटेको रहेछ, यस्तो भएको रहेछ, घाँटीतिर निलडाम देखेँ होइन। अनि चाहिँ आमामाथि आक्रमण भएको रहेछ भन्ने कुरो त्यहाँ पुगेपछि मैले थाहा पाएको, नभए त्योभन्दा अगाडि त थाहा थिएन। अब अहिले अब आमा पछि होस आइसकेपछि अब सबै कुरा बुझ्दै जाँदाखेरि अब आमाले भनिसकेपछि मैले अनि शुक्रबार 2 दिन, त्यसको 2 दिन पछाडि आएर दमक इलाका कार्यालयमा निवेदन दिएर अनि मैले नै दिएको, मैले स्वयं आएर उहाँ नोबेलबाट
कसले दिएको निवेदन? तपाईँले आफै दिएको हो? तपाईँले आफै दिनुभयो कि घरबाट प्रेसर आएर दिनुभयो?
प्रेसर आएर होइन, मैले आफै आएर दिएको। मैले आफै आएर नै अब आमाको कुरा सुनिसकेपछि उसलाई मैले बारम्बार फोन गरेर सोधि पनि राखेको थिएँ, कस्तो स्थिति थियो के थियो भनेर सोधिरहँदाखेरि मैले आफै मनबाट नै मैले अनुसन्धान गर्दै गएँ।
आफै दिनुभयो।
गर्दै गर्दै गइसकेपछि भनेको घरमा अरू जाने आउने स्थिति थिएन। न अब भित्र ढोका लगाइसकेको छ, मूल ढोकाको भित्रबाट चुकुल लगाएको छ भनेपछि मान्छे बाहिरको मान्छे आउँदैन। अब घरमा अब सानो नानी, दुईजना नानी र आमा, ऊ आमालाई छोडेर गएको हस्पिटलमा, अरू मान्छे त आउने, अब यो घरमा मान्छे चढ्ने आउने सक्ने कोही त्यस्तो दिउँसो मासा राति भएको भए एउटा कुरो पनि हुन्थ्यो, सोच्नु पनि पर्थ्यो होला होइन। अब दिउँसो मुनिबाट चुकुल लगाएर ऊ भित्रै बस्नु, ऊ चाहिँ यहीँ भित्र हुनु भनेपछि त यो त जस्तो लाटो मान्छेले पनि सोच्ने कुरा हो नि त, जस्तोले पनि सोच्छ नि त। यतिको कुरा चाहिँ होइन रहेछ यो अरू बाहिरको मान्छेले भन्ने कुरो नै मलाई भएर 2 दिन पछाडि आमाको होस आएर आमाले भनिसकेपछि म सिधै आएँ दमक थानामा आएर मैले उजुरी दिएर त्यतिखेर तत्काल मैले लगभग उसलाई पक्रिँदाखेरि 2 बजेको थियो। मै स्वयं लिएर आएर घरमा यहाँ आउँदा म आउँदा नानी यहीँ सुताएर दुध खुवाइरहेको थिएँ, गाईको दुध खुवाइरहेको थिएँ। अनि तैँले के गरिस् आमालाई त मारिसस् त भन्दाखेरि त्यतिखेर उसले मैले के गरेको छु र भनेर मसँग निकै अलिकति चर्काचर्की पऱ्यो। मलाई अब परिवारले सम्झाइवरी ल्याउनु भएको थियो कि अलिक हातपात चाहिँ गर्नु हुँदैन है भनेर मैले छुइनँ, केही पनि गरिनँ। त्यो दुई चार शब्द सोधेँ, अनि लु गाडीमा चढेर लु जा, अब के गरेको चाहिँ छैन, सुनेपछि थाहा हुन्छ भनेर पठाइदिएँ होइन। अब आज 17 दिन भयो। अब अघि पनि म दमक थानामा चाहिँ पुगेर आएको हो। अब त्यहाँनिर अनुसन्धान चलिरहेको होला। अब हिजो अब उसले अर्को व्यक्तिको नाम दिई, दुईजनासँग बयान लिँदाखेरि एउटाले अर्कोलाई अर्कोले अर्कोलाई आरोप लगाएको छ।
को व्यक्तिको नाम?
अब श्याम श्रेष्ठ भन्ने मान्छेको नाम लियो उसले चाहिँ, अब ऊ होइन भन्छ, ऊ हो भन्छ। अब चिन्छु, मजाले चिन्छु, किन नचिन्नु, राम्रोसँग चिन्छु।
तपाईँ चिन्नुहुन्छ श्याम श्रेष्ठ?
अब त्यस्तो रहेछ। अब भित्री कुरा अब थाहा भएन हामीलाई, अब उनीहरूको सम्बन्ध कहिलेदेखिको हो के हो। अब ऊ 13 लाख पैसा दिएको थिएँ मैले भन्छ। अब यो कुरा भर्खर बाहिर निस्किँदैछ, अब किन दियो 13, त्यो उसले जान्दैछ।
श्याम श्रेष्ठको नाम किन लिएको सिन्धुलीमा?
अब त्यो उसैले लिएको नाम, उसैले बयानमा उसैले भनेको कुरो, अब त्यो उही जान्दछ। अब हामीले आरोप लगाएको पनि होइन, हामीले उसलाई यस्तो भनेको पनि होइन, केही पनि होइन। अब ऊ
तपाईँ त एउटै ओछ्यानमा सुत्ने मान्छे हो नि त, कसरी थाहा नपाएको यत्रो 13 लाख चलाउनु?
एउटै ओछ्यानमा सुत्ने मान्छे हो। कसरी थाहा नभएको भन्दा अब कसरी थाहा हुनु, भने पो थाहा हुनु। त्यो दिने मान्छेले भने, लिने मान्छेले भने पो थाहा हुन्छ। अब लिने दिने मान्छेले भन्दैनन् भनेपछि कसरी थाहा हुन्छ भन्नु त?
तपाईँहरू श्रीमान
होइन, पैसा त लिएर आयो होला नि त घरमा।
घरमा आएर ल्याएर देखेको, त्यस्तो खुवाएको, त्यस्तो जानेको भए त होला पनि भन्नुहुन्थ्यो।
यो बाहिरै उतै बस्थ्यो, अब यो बाहिरै बस्थ्यो। अब त्यो उसको त्योसँग अहिले बुझ्दाखेरि त्योसँग लागेकी रहेछ कि भन्ने कुराहरू त्यो लिएर हिँड्थ्यो अरे। र त्यति बेर चाहिँ के अरे यहाँ हाम्रो पनि त औँसा हुन्छ, औँसा भए तँलाई पैसा दिउँला भनेपछि अब त्यसको त्यत्रो त्यो मान्छे हुने पनि होइन। त्यो मान्छे त्यो पहिले उसको श्रीमतीसँग यहाँ अधिकारीकी छोरी ल्याएको थियो, त्यो त्यसलाई छोडेर त्यसको त्यो उसले मुद्दा हालेर के के गरेर 10 धुर 1 कट्ठा जग्गा किनेको थियो अरे। त्यो 10 धुर चाहिँ छोरालाई कि कसलाई औँसा दिएर त्यो 10 धुर बेच्यो भन्ने कुराहरू चाहिँ भयो। त्यसको जग्गा कति थियो त्यो अब त्यो थियो कि थिएन, त्यसको पैसा कति थिए, त्यत्रो हुने खाने मान्छे पनि होइन। त्यो मान्छे चाहिँ हल्लिउँडे हल्लिउँडे मान्छे हो। अब उसैसँग मद्दतमा आएको त्यो के हो, पैसा मेरा छन् भनेर गाउँमा चाहिँ हामी यता गाउँमा अलिअलि अलिअलि भनेको सुन्थ्यौँ। अब हो कि होइन अब के थाहा, हामीहरूलाई त थाहा भएन, त्यो कुरा थाहा भएन। यो त थिएन नि त यहाँ, यसलाई त्यो पैसा ल्याइन यसलाई थाहै भएन।
जस्तो बुवाले अघि खोल्नुभयो नि अनैतिक सम्बन्ध बारेमा, उनीहरूको सम्बन्ध थियो भन्ने कुरा, त्यो हो त?
त्यो लिएर हिँड्छ, यता पथरी लिएर हिँड्यो, उहाँ चाहिँ के अरे तपाईँको धरानमाथि कुनै भेडेटार कता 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 लिएर हिँड्यो, यस्तो यस्तो कुरा हुन्थ्यो।
अँ,
अब प्रमाण छैन, अब देखेको आफूले छैन। फलानाकै बुहारी त उहाँ, फलाने बुहारी त उहाँ परेर थियो, यसरी पो हिँड्ने गरेको भन्थ्यो।
सुन्नु चाहिँ हुन्थ्यो। अँ,
अब आफू देखिँदैन थियो, अब त्यो नदेखेपछि त्यो कसलाई कहाँ गएर भन्नु, कसले पत्याउने, त कहाँ
के पत्याउने होइन? अहिले 13 लाखको कुरा आउँदा त अब पत्याउनु पर्ने हो नि त होइन?
अब त शङ्का लाग्यो नि त त्यस्तो भएपछि त होइन। अब 13 लाख दिइसकेपछि त शङ्का लाग्यो।
ठिक छ। तपाईँ र तपाईँको श्रीमतीको जुन व्यवहारको कुरा हुन्छ त्यो हुन्थ्यो कि हुँदैन थियो?
हजुर, हुँदैन थियो।
किन हुँदैन?
अब व्यवहारको कुरा हाम्रो घरमा सबै बुवाले व्यवहार कारोबार गर्ने, अब अहिले पनि बुवाले नै गरिरहनु भएको छ। हामीले व्यवहार कारोबारको जिम्मा पनि लिएको थिएनौँ र हामीलाई त्यो व्यवहारतिरको चासो पनि थिएन। मलाई त चासै थिँदै थिएन। म त अब बुवाले गरिसकेको व्यवहारमा अब हामी आफ्नो गर्ने कुरो पनि हुँदैन थियो।
अनि कसरी भयो त 13 लाख फेरि व्यवहार बिना?
त्यो त उही जान्दछ नि, अब म कसरी जान्दछु।
त्यो यस्तो कुरा हो। त्यो मतलब कस्तो कुरा हो भने अब उसले के सनबन्धनले दियो, किन दियो, कि तेरी बुहारी यसरी पैसा माग्दैछ भन्नुपर्ने हो। अब हाम्रा छेउमा पैसा दिएको छ भनेन, केही भनेन। पछि गाउँको यस्तो फलाना बुहारीले पैसा खाए, यो हल्ला मात्रै सुनेको होइन, हल्ला सुन्ने आँखाले देखिएन, यसरी पैसा दिएका छन्, यसरी लिएको छ भन्ने कुरा पनि सुनिएन। यस्तो यस्तो खाइ अरे हौ भन्ने कुरा गर्थे। यसले पैसा लिएर खायो भने यसले देख्दै देखेन, सुन्दै सुनेन, हामीले पनि देख्यौँ। अब उसले दिने मान्छेले चाहिँ यस्तो यत्र त्यत्र पैसा थियो भने त्यत्र पैसा देख्यो भने यस्तै पैसा माग्दैछ, के काममा मागेका हुन्, के गर्न मागेका हुन् त भन्नुपर्ने हो नि त। त्यो भएन।
तपाईँलाई के लाग्छ 13 लाख रुपियाँ पैसा दिएको हो?
हजुर,
तपाईँलाई के लाग्छ 13 लाख रुपियाँ पैसा दिएको हुनसक्छ त उसले, श्याम श्रेष्ठले?
त्यो मलाई चाहिँ दिए जस्तो चाहिँ लाग्दैन, केही चाहिँ दिएकै होला जस्तो लाग्छ।
ठिक छ। तपाईँको श्रीमती जुन यो अप्रिय घटना घटेको छ, आमामाथि एउटा त्यो प्रहार भएको छ, त्योभन्दा आगामीको दिनमा होइन
हजुर हजुर,
त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? त्यस्तो हुने प्रयास?
त्यो अहिलेसम्म चाहिँ मैले चाहिँ नथाहा पाएको। अब मैले देख्दाखेरि चाहिँ आमाको एकदम राम्रोसँग केयरै गरेको देख्थेँ। आमाले उसलाई कहिले नराम्रो वचन पनि भनेको सुन्दिन्थेँ। आमालाई पनि कहिले नराम्रो वचन बरु मसँग पर्थ्यो कहिलेकाहीँ होइन, बरु छोरीहरूलाई कुट्ने काम गर्थ्यो। तर आमालाई कहिले पनि आमाको अगाडि हामी अलिकति ठुलो स्वरले बोल्यौँ भने पनि आमालाई अगाडि किन त्यसरी कराउनुहुन्छ, नकराउनु भन्ने मान्छे हो। स्याहार पनि गरेकी हो, देखेकै पनि हो। अब अहिले त्यसो सोचेको आएको भए त तपाईँको म अस्ति बुवालाई लिएर जाँदा पनि त उसको त्यसरी जिम्मा दिएर किन लिएर जान्थेँ त? उसलाई आमालाई पनि लिएर जान्थेँ होला, आमालाई अथवा दिदीकोमा पठाउँथेँ होला, अथवा मामालाई पठाउँथेँ होला, अथवा तल घर जानु पठाउँथेँ होला नि त।
त्यो त अब तपाईँलाई के लाग्छ त होइन त्यस्तो माया गर्ने?
त्यो अब शङ्का एक रत्ती पनि थिएन कि त्यसले मार्छ भन्ने चाहिँ।
यो अचानक कुन भूत चढेर उहाँले त्यसरी
तर अब भूत चाहिँ अब यसको भूत चाहिँ पहिलादेखि नै चढाएको रहेछ। अब अहिले जुन 13 लाखको कुराहरू आयो नि, यो कुरा अब हामीले अब सिधा हिसाबले कुरा गर्दा चाहिँ अब पहिलादेखि नै यिनीहरूको ग्रान्ड डिजाइन थियो, यो ग्रान्ड डिजाइन थियो, यिनीहरूको प्लानै थियो जस्तो लाग्छ मलाई चाहिँ। अब कुरा सुन्दा अब अहिले जब हिजो जब थानामा छलफल हुँदाखेरिको कुरा सुन्दाखेरि चाहिँ अब यिनीहरूले अब यिनीहरूको फोन कन्ट्याक्ट भइरहने, भेटघाट भइरहने, अब यहाँ मासतिर ऊ पनि त्यहीँ मासतिर अब सब्जीहरू लिन जाने, दोकानतिर जाने, के लिन जाने, भेटघाट भइरहने।
यो त्यो दिन चाहिँ
अब म तल घर जाँदा ऊ नानी आमालाई छोडिदिएर ऊ हिँड्ने कामहरू
भनेपछि कतै न कतै अनैतिक सम्बन्धको माटो हो भन्न पनि सक्नुहुन्छ होइन?
थियो जस्तो। अब प्रमाण चाहिँ दिन सकिँदैन हजुर। अब अहिले चाहिँ प्रमाण हामीले भेटेको छुइनँ, अब देखिएको अब छैन।
तपाईँले याद चाहिँ गर्नुभएको थियो पहिला पहिला?
याद चाहिँ अब अलिअलि याद चाहिँ गरेको, निगरानीमा चाहिँ म थिएँ। यो एक महिना अगाडिदेखि म निगरानीमा चाहिँ थिएँ।
यो
कसरी निगरानीमा थिएँ भन्नुहुन्छ भने म अब हामी त हाम्रो खेती तल, बुवा पनि तलै बस्नुहुन्थ्यो।
हजुर
अब हामी यहाँ बस्ने भनेको म चारजना मात्र बस्थ्यौँ, आमा, म अनि मेरो दुईवटा नानी र ऊ, त्यति मात्र, पाँचजना भनौँ न, पाँचजना बस्थ्यौँ। अनि अब म तलै जान्थेँ प्रायः जसो, अब गाईबस्तु यताउता गर्न पनि जान्थेँ। यहाँबाट यहाँ घाँस, अब यहाँ अलिअलि हाम्रो घाँस पनि हुन्छ, अनि यहाँ घाँस काटेर लिएर गयो, अनि उहाँ यसो यताउता के के छ यसो गऱ्यो आउँथेँ म। तर उहाँ धेरै बेर चाहिँ म बस्दिन्थेँ। एक महिना अगाडिदेखि म उहाँ पुग्ने, गाई दुहुने, हामी 12 बजे गाई दुहुन्थ्यौँ। 12 बजे गाई दुहेर म लगभग लगभग 1:30 2 बजेतिर यहाँ आइपुग्थेँ घरमा। म धेरै बेर नानीलाई दुध खुवाउनुको लागि लिएर आउँथेँ।
नानीले दुध लिएर आउँथ्यो।
म धेरै बेर उहाँ बस्दिन्थेँ। म एक महिनादेखि निगरानी कसरी थिएँ भने 24 घन्टा फोनमा म बोलेको सुन्थेँ श्रीमती।
श्रीमती।
अब यो यस्तो फेटा बान्ने अनि उता जाँदाखेरि मैले त्यो पनि थाहा पाउने थिइनँ होला। अनि एक महिना अगाडितिर हामी त्यहाँ सब्जीहरू लाउन भनेर जाँदाखेरि जाँदा आउँदा पनि 24 घन्टा कानमा चाहिँ यस्तो भित्र मोबाइल चाहिँ यस्तोमा हालेर अनि बोल्दै बोल्दै जाँदाखेरि चाहिँ अनि म चाहिँ साइकलमा जान्थेँ है, हामी यो बाटो जान्थ्यौँ, साइकलमा जान्थेँ। अनि कोसँग बोल्दै हिँड्छ यो भनेर अब म त अब त्यो फोनमा बोलेको त अब कानमा हात लाएर अब हामी त यसरी बोलेर हिँड्छौँ होइन, अनि पो फोनमा बोलेको हुन्छ होला भन्ने थाहा हुन्थ्यो। अनि यस्तामा हालेको हुँदो रहेछ मोबाइल चाहिँ। अनि बोल्दै बोल्दै हिँडेपछि अनि मलाई यो जतिखेर पनि आउँदा पनि म विचार गरेर त्यहाँबाट चाहिँ आउँदै जाँदा विचार गर्दा पनि घरमा अनि अब माथि ऊ किचनतिर प्रायः जसो किचनमा हुने, अब हामी त नानी आमा र म चाहिँ नानीलाई लिएर यहीँ यतैतिर नानी यहीँ खेल्थेँ, यहीँ बस्थेँ। अनि म घरिघरि घरिघरि जाँदाखेरि म अलिअलि बोलेको सुन्थेँ, म पुग्ने बित्तिकै फोन काटिन्थ्यो।
काटिन्थ्यो कि चुप्प लाग्थ्यो?
फोन काटिन्थ्यो कि चुप अब बोलिदिन्थेँ, त्यहाँदेखि बोलिदिन्थेँ। अनि म निगरानीमा चाहिँ थिएँ, यो सत्य कुरा हो। एक महिना अगाडिदेखि म निगरानीमा चाहिँ थिएँ, कुनै न कुनै केही न केही म भेटाउँछु कि केही न केही हुन्छ कि।
भनेपछि तपाईँलाई डाउट अगाडिदेखि थियो।
एक महिनादेखि चाहिँ मलाई डाउट थियो। जब फोनमा एकरो फोनमा त्यसरी मान्छे बोलिन्छ भनेपछि सबैको आफ्नो मान्छे माइती हुन्छन्, सबैका हुन्छन्, तर सबैले त्यसरी 24 घन्टा फोन चाहिँ गर्दैनन् जस्तो मलाई लाग्छ।
फेरि भनिन्छ नि अरूसँग लाग्दाखेरि सम्बन्धमा खटपट आउँछ भनेर, तपाईँहरूको कुनै आएको थिएन?
त्यस्तो खटपट थिएन फेरि, हेर्नु है, त्यस्तो सम्बन्धमा खटपट थिएन।
भनेपछि मजाले मेन्टेन गरिरहनु भएको, उताको सम्बन्ध पनि तपाईँसँग पनि।
मेन्टेन सबै कुरो मेन्टेन गरेर ठ्याक्क मेन्टेन गरेर त्यस्तो अब त्यो कोही शङ्का गर्ने स्थिति नै थिएन क्या। अब त्यस्तो हुँदा त अब झगडा सगडा हुने यताउता हुने हुन्छ नि त, त्यस्तो पनि थिएन। उसले नराम्रो वचन मलाई कहिले पनि बोल्दिन्थे, अब मलाई मायै गर्थे मलाई। अब तर यो ग्रान्ड डिजाइन रहेछ भनौँ न, कति वर्षदेखि
तपाईँलाई चाहिँ त्यो त
भनेको गुरु योजना।
गुरु योजना हो।
यो एक्लै चाहिँ आँट गरे होइन, यो चाहिँ कोही न कोहीसँग मिलेर गर्न खोजेको घटना हो।
घटना चाहिँ उसैले एक्लै घटाइ यहाँ चाहिँ आमालाई चाहिँ, तर बाहिरबाट पनि केही न केही
अलिअलि झिक्क भन्नुभयो। म बासी लिएर यहाँ आउँदाखेरि मलाई त इन्दिराले भने मेरो त
उसलाई सपोर्ट थियो क्या, यसो यसो गर, त यसो यसो गर भने। किनभने तपाईँको त्यस जब म घटना त्यो यो घटना घटिसकेपछि म बेला बेला फोन गर्थेँ क्या, किनभने मलाई त दुईवटा नानीको माया थियो, घर थियो, अब ग्यासहरू पड्काइदिन्थेँ। अहिलेका जमानामा त आफू अब जे भयो भने म सबै अब सकेरै मर्छु भन्ने पनि हुन्छ जस्तो लागेर म चाहिँ अब एकदम आश्वासन दिने। आमालाई मैले के पनि भन्थेँ भने आमालाई भेन्टिलेटरमा राखेको छ, ब्लडको कमी छ, ओ नेगेटिभ ब्लड छ आमाको रहेछ, हामी फ्यामिलीमा कसैको पनि ब्लड मिलेन, ब्लड ओ नेगेटिभ पाइँदैन भन्ने कुरो जानकारी गराउँथेँ।
जस उहाँलाई छायामा राख्नुभयो।
छायामा राखेँ मैले, हेर्नुहोस् है म
भर्सक आमाको चाहिँ अवस्था क्रिटिकल छ, भोलिको दिनमा बाँचेर आउनुभयो भने नि उहाँले भन्न सक्ने
अब यस्तो
अवस्था
अवस्था छैन भन्ने।
छ
छैन भनेर भेन्टिलेटरमा राखिसकेको छ, अब सायद फर्किनुहुन्न होला।
अब यो मैले चाहिँ म छोटकरीमा बोल्छु यता तपाईँ जान्नुहोस् कि यसको उद्देश्य भनेको चाहिँ के हो भने यो मेरो अब अपरेसन भयो, अपरेसन भएपछि बिहानैसँग बोली सफल भयो भन्ने भयो। सफल भयो भनेपछि अब उसले के सोच्यो भने अब जस्तो अलिकति सम्पत्ति चाहिँ के अरे भएको उसकै नाउँमा छ, बुढियाकै नाउँमा छ होइन।
ढोका नखोल्नु न हो।
बुढियाकै नाउँमा भएपछि अब यसलाई यसको उद्देश्य चाहिँ भनेको त्यो यो मात्रै सम्पत्ति होइन, यो सम्पत्ति चाहिँ के अरे भएपछि अब यसलाई मारेपछि ऊ पनि मर्न सक्छ, मर्न सकेपछि यो अब हामी यहाँ नबसौँ, अब बेचौँ, अब जाउँ भन्ने कुरो यसको मेरो विचार लाग्छ। त्यो मान्छे सँगमा छ, मान्छे त्यो मान्छेसँग जाने हो मेरो विचारले भन्छ होइन। त्यो जुन यहाँ 4 तोला सुन 3.5 तोला र 20,000 रुपियाँ दराजमा थिए। अब त्यहाँ चाहिँ के भने उसले त्यो अब योभन्दा अगाडि अर्कालाई लाग्यो 1,10,000 पैसा त्यो ब्याङ्कबाट निकालेका थिए होइन, मैले निकालेको त्योभन्दा यो जुन 1 महिना 2 महिना अगाडि।
कसले निकालेको?
अब त्यो नातिलाई लगेर थाना थुनियो,
किन थुनेको नातिलाई?
त्यो पैसा नातिलाई लाग्यो यसले यस चोरेको भनेर।
ए ए चोरेको भनेर।
अनि कसले लगेर थुनेको त?
सुन्नु न, यसले चाहिँ ऊ त्यहाँ आयो, त्यहाँ आयो, त्यहाँ आयो, हेर आमा त्यो त्यहाँ आयो, यहाँ आएको थियो भन्न लगाएर छोरीलाई भन्न लगाएर के के लगाएर उसले चाहिँ के अरे अब नौटङ्क चाहिँ हिजो अस्ति उसी छोरीले चाहिँ भने होइन अब त्यो पैसा सकियो, अस्ति झिकेको पैसा, त्यो झिकेको पैसा सकेपछि अब एकै कचेट दिएर यसलाई मार्नुपर्छ।
बुवा र मैले
मारेपछि अब त्यो नानीले भनेको अब त्यो हामीले सुन्यौँ नि त, त्यो नानीले चाहिँ के अरे म उर्लाबारीमा त्यहाँ आएपछि उसले भने, अनि भनेपछि यो पैसा चाहिँ साँठगाँठ त्यो दराज उग्रेन, कसै गर्दा त्यो के भयो उग्रेन नगेर चाहिँ अनि त्यो मान्छेले भन्यो भ्याक्सो ल्याएर काटेर त्यसमा 3.5 तोला सुन छ नौगडी तिल्लारी, त्यो अब त्यो कता गयो कता लग्यो, अब त्यो भयो भने अहिले ऊ होइन भन्छ,
अहिले छैन दराज।
त्यो सुन छैन
छैन नि तपाईँको। अहिले त्यो दराज तपाईँ त्यहाँ हेर्नुहोस्, त्यो भ्याक्सोले काटेर अब
याक्सोले काटेको रहेछ हौ।
नगद कति थियो बुवा?
त्यही मान्छे भन्छ, त्यो मान्छे के भन्छ भने मलाई भँडारीको बुहारीले चाहिँ के अरे त्यो लिएर आइज यहाँ चाहिँ के अरे उहाँ आमालाई चाहिँ पैसा पुगेन र पैसा त्यहाँ छैन अरे भनेर भने।
20,000।
त उसले चाहिँ भन्यो अरे यहाँ त्यो भ्याक्सो त्यो दराज मैले बनाएको, त्यो दराज मैले मलाई भनेर यहाँ गाउँमा भने पनि भन्यो अरे,
अब कसले लगाएको त त्यो पैसा? बुहारीले त होइन भन्दैछन् अरे त, कसले लगाएको?
त होइन भन्छ। अब
त्यसो भए त्यो भ्याक्सो दिने मान्छेले त लगेन।
त्यो भ्याक्सो दिने मान्छेले उनीहरूको मोतो छ नि त, मोतो छ, त्यो मान्छे मोतो भएपछि अब अहिले होइन त्यो त त्यो भ्याक्सो ल्याएर काटेर निकाले अब त्यो त्यसको साँचो कता थियो के थियो होइन, त्यो भ्याक्सो उसैले काटेर पैसा निकाल्यो। अब सुन चाहिँ अब दुईजना मोतोले निकाले, अब उसले लगो, अब उसले कहाँ लग्यो सुन चाहिँ न्यारै लगो। मलाई मेरो विचार यो चाहिँ अपराध लागेन लागोस्, जे गरे भने गरोस्। त्यति बेला बुढी न्याउरै लगाऊ।
तपाईँ 100% भन्नुहुन्छ नेवारले लगाएको।
अब यो बुढीलाई चाहिँ त्यति बेला जुन यसलाई कुट्दा त्यति बेला यसलाई थाहा हुँदाखेरि न्याउर थियो कि थिएन भन्दाखेरि थिएन। अब उसले सिधा मान्छे अब मर्न एकैताली निचार्दाखेरि यो मरिहाल्छ भन्ने हिसाबले उसले हानी। अब कसो गरेर ऊ बाँच्न सफल भयो कुरा त्यो। उसले चाहिँ के अरे माथि लिस्न एउटा झार्दैन हुन्थ्यो, त्यो बाँच्न सफल भएकै मात्रै हो। अब हुन त उसकै हातमा मर्ने अब जुर्ने अब के हुन्छ त्यो भोलिको कुराले।
ठिक छ, ओके। अब बुवाको माग के त, के भन्नुहुन्छ त? बुवाहरूलाई सजाय होस् या नहोस् के भन्नुहुन्छ?
मेरो भने त सजाय होस्, उसलाई सजाय उसले भोग्नुपर्छ हुनुपर्छ। अब उसले चाहिँ के अरे मैले देखिनँ यो न्याहारलाई मैले देखिनँ भनेर न्याहार वरिपरि छेउमा थियो मेरो विचारले भन्छ, उसले कुटेन होला, आएन होला, तर मतारी चाहिँ न्याहार पनि छ। एकदम यो हनेट यो मर्ने बेला भएको मान्छे त्यो एकदम फरकै खाँदैन।
निष्पक्ष छानबिन गरिदिनुहोस् भन्नुहुन्छ।
निष्पक्ष छानबिन होस्। त्यो त्यति बेला अब बुढियाले चाहिँ के अरे मैले देखेको थिएँ, त्यो मान्छेले मिल्का देखेको थिएँ भने जानुपर्ने। अहिले त्यसको उसको होइन, उसले कुटेको भन्छ नि अहिले ऊ भन्न चाहिँ मैले कुटेँ भने न्याहारले कुटेको भन्छ, तर न्याहारले कुटेन, त्यस्तो अपराध बोल्दैन, न्याहारले कुटेन, तर उसको महतारी उसको ठिकठाकमा चाहिँ थियो, तर उसले आएर कुटेन, कुट्न चाहिँ यसैले कुटी
स्वयं आमाले भनिराख्नु भएको छ नि त।
होइन। आमाले भनिराखेको छ, उसले किन अपराध बोल्ने, अपराध त किन बोल्ने, आखिर मर्ने त जिन्दगी हो सबैको होइन, अघि पछि मात्रै हो। उसले चाहिँ के अरे तपाईँको कुटेन, अब उसले ढाँटिन, उसले नढाँट, किनभने उसले जुन चाहिँ बुहारी होस् चाहे छोरी होस्, जुनले अपराध गरेको छ त्यसलाई भन्नु पऱ्यो नि त।
जे संलग्न छ भन्नुहुन्छ होइन? ओके, ठिक छ।
नभए न्याहार कि न्याहार भनिहालिन्थ्यो हामी नि, तर न्याहार नि छ होइन, यो सुन लानेमा चाहिँ न्याहार छ।
हस् हस्, ल ओके। जस्तो आमालाई के केमा चोट लागेको रहेछ, के केले हानेको रहेछ, के के बुझ्नुभयो, के के देख्नुभयो, सुन्नुभयो,
अब मैले उसलाई सोध्न अहिलेसम्म मौका पाएको छैन, तर अब प्रहरी अनुसन्धान गर्दाखेरि त्यतिखेर त्यहाँनिर कुरा गर्दाखेरि त्यही श्याम श्रेष्ठले मेरो आमालाई रडले हानेको, ढुङ्गाले हानेको, अनि त्यहाँदेखि घाँटी निचारेको भन्ने कुरा भयो।
श्याम श्रेष्ठले आमालाई चाहिँ किन हान्नु, के छ दुश्मनी छ?
त्यही त अब उनीहरूको दुश्मनी थियो र त्यसमा तेरो खास सबै मारिदिन्छु भनेको थियो भन्ने उसको कुरा हो। फेरि यो चाहिँ हेर्नुहोस् है, उसको कुरा हो।
ए
अनि त्यसो भन्नेको हिसाबले अनि मैले कहाँ फालेको छ त्यो भन्ने खालको कुरा प्रहरी प्रशासनमा त्यो कुरा गरिसकेपछि कोलाघारीमा फालेको छ भनेपछि त्यो
के चाहिँ?
अनि म त थाहा पाइनँ हो।
ढुङ्गा। अनि मैले अस्ति पुलिसहरू नै यहाँ आउनुभएको थियो आमाको बयान लिनको लागि आउँदाखेरि, अनि त्यो कुरा निस्किएपछि मैले कोलाघारीतिर गएर हेरेँ।
अनि पुलिस आएर गर्दाखेरि नेवारले भनेको मलाई होइन। अनि भन्दाखेरि त्यो कि नानी आमा कसले
कोलाघारीमा गएर हेर्दाखेरि मैले लोहोरो, तपाईँको लोहोरो चाहिँ कोलाघारीमा भेट्टाएँ।
त्यो बिरामी हुनुहुन्थ्यो तल होइन,
कस्तो थियो ब्लडहरू के लागेको थियो?
ब्लडहरू त तपाईँको पानीले पखालिएको थियो। अब त्यो तपाईँको त्यत्रो पानी यहाँनिर त्यो
लेपो लाग्यो होइन।
ए
यहाँ डुबेको त्यो पानी नै पानी थियो, त्यो पानीले गर्दा त्यो ब्लड त देखिएन। तर हाम्रो
एकछिन
अब हाम्रो त्यो सिलौटाको लोहोरो त उहाँ कोलाघारीमा त्यसरी जाँदैन, त्यो त मसला पिन्ने, अचार पिन्ने, त्यो सबै गर्ने लोहोरो त उहाँ कोलाघारीमा फालिँदैन नि त।
ए देवी, ए देवी, यो दैलो गर्दा
अनि मैले त्यो लोहोरो लिएर आएर अनि त्यो पनि उहीँ पुऱ्याइदिएको छ होइन, उहीँ लिएर जानुभएको छ। अब आमाको यो पछाडिको त्यो यहाँको हड्डीले काम नगर्ने भएर अपरेसन गर्नुपर्छ भन्ने खालको कुरो भयो। अपरेसन गर्नको लागि डक्टरले मान्नु भएन। यस्तो उमेर पनि बढी भएको अनि तपाईँको मुटुमा समस्या अनि टाउकोमा गम्भीर चोट भएको कारणले गर्दाखेरि अपरेसन सक्सेस हुँदैन,
किन उमेर अलिकति बढी भएको भएर कि के? दबाईबाटै गर्नुपर्छ भन्नुभयो।
शरीरै छैन नि त, शरीरै।
दबाईबाट गर्नुपर्छ। अब विकल्प भनेको तपाईँको यसको यो यही बेल्ट लाउने हो, अब दबाई खाने, दुखाइ कम्ती गर्ने, त्यहाँभन्दा अरू विकल्प छैन। यहाँ पनि क्र्याक भएको छ आमाको, त्यो ढुङ्गाले हानेर नि तपाईँको यहाँको हड्डी पनि फुटेको छ, यहाँको एउटा यो घाँटीको यो मेन हुन्छ नि यहाँको एउटा हड्डी त्यो पनि क्र्याक भएको छ।
आमाको टाउकोमा तान्दै ल्याएर कोठामा हालेको कुरा हो कि होइन?
अनि आमा होइन त्यो त मैले नै अनुसन्धान उहीँनिर त्यो आमाको शरीर हेर्दै गरेँ, किनभने यो ढाड पिल्छेको छ। यो ढाड पिल्छिसकेपछि तपाईँको सिटिङ रुमबाट घिसाएर ल्याउँदाखेरि त्यो सिटिङ रुमको र हाम्रो त्यो प्यासेजको भागमा तपाईँको यो टाइलको ग्याप छ, यो टाइलको धार छ त्यहाँनिर, त्यो टाइलको धारले आमाको यो ढाड पिल्छेको छ। त्यो ढाड मैले हेर्ने बित्तिकै त्यो पिल्छेको छ, त्यो ढाड त त्यसै पिल्छिँदैन। त्यो मैले उहीँबाट हस्पिटलबाट अनुसन्धान गरेको र मैले आएर पछि आएर यहाँ देखाएँ पनि यो आमाको ढाड पिल्छेको ठाउँ चाहिँ यो हो, यो भाग हो, यो भागले आमाको, किनभने यसरी उतानो कपाल तारा ल्याएपछि त पर्ने त पछाडि भयो नि त।
त्यही त। फेरि एकचोटि भन्नु त, तपाईँलाई फोन गर्दा के भन्नुभयो अरे तपाईँलाई
हो।
मलाई फोन गर्दा त आमालाई खोइ के भयो के भयो, आमा त हाम्रो कोठामा ढोका चुकुल्लाएर ब्लडै ब्लड भएर लडिरहनु भएको छ।
श्रेष्ठले? अहिले प्रहरीलाई के भन्दै हुनुहुन्छ अरे?
अहिले त ऊ त अहिले त के भन्छ भने म हस्पिटल गएको थिएँ, हस्पिटल गएर आउँदाखेरि श्यामे श्रेष्ठले आमालाई भक्काभक्क हानिरहेको रहेछ। अनि म ढोका चेपमा लुकेर म बाँचेँ।
अनि
अनि आमालाई त्यसो गरेर ऊ गयो गइ,
उसले श्याम श्रेष्ठलाई देखेको थियो भने तपाईँलाई त भन्नु सक्छ।
त्यो मलाई पनि भन्नुपर्ने हो, सब दिदी आएपछि दिदीलाई भन्नुपर्ने हो।
ठिक छ, त्यो मेडिकलमा गएको कुरा
ए त्यसको
तल चाहिँ गेट, मैले गेट सेट लगाइछि, गेट लगाएपछि छोरी भरे
नि, तपाईँको श्रीमती त्यो कुटाइ गर्दाखेरि हस्पिटल जानुभएको थियो भन्नुभयो होइन, त्यहाँ सोध्नुभयो?
होइन हस्पिटल ऊ चाहिँ घरमा थिइनँ अरे, हस्पिटल गएको थियो अरे तल यो हाम्रो जनस्वास्थ्य यो
आएपछि त आमा त तल भेटेको बेला तल गएर आउनुपर्छ।
त्यहाँ सोध्नुभयो त?
त्यहाँ सोधेर त्यहाँको तपाईँको प्रमाण प्रमाण सबै त्यो तपाईँको त्यहाँ लिस्टै त्यहाँ उनीहरूको हुन्छ नि डाटा, त्यो डाटामा नामै छैन, नाम नै छैन।
ओके।
उसले फेरि उसले पनि चिन्ने नै मान्छे हो, ऊ पनि अब हाम्रै वडाको मान्छे, वडाको स्वास्थ्य चौकीले त फलानु मान्छे आएको नआएको त चिन्छ नि त उसले पनि, डक्टरले नै यो मेरोमा आइपुगेको छैन भनेपछि त त्यो त सिधै सरासरै झुटो कुरा छ। अब कोठाभित्र तपाईँको मेन ढोकाको भित्रबाट चुकुल लाएर ऊभित्र चाहिँ भनेपछि त्यो त असम्भवै कुरा भयो नि।
ठिक छ, ओके। हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। यति बेला आमाको अवस्था यस्तो छ होइन, तपाईँको श्रीमती यति बेला हिरासतमा हुनुहुन्छ, अनुसन्धानको क्रममा छ, के भन्नुहुन्छ त अब अन्त्यमा छौँ?
निराशमा अनुसन्धान गर्नु। अन्त्यमा त अब मैले चाहिँ भनेको अहिले पनि त्यही, मेरो चाहिँ अहिले पनि ढिट्टै कुरा त्यति छ। कानुन अनुसार कसरी हुन्छ सजाय पाउनुपर्छ, यसमा को को संलग्न सबै पक्राउ खानुपर्छ, यो के कारणले यो घटना घटेको छ त्यो सबै हामीलाई जानकारी हुनुपर्छ, यो कहिलेदेखिको थियो यो प्लान, यो सबै कुरो हामीलाई जानकारी हुनुपर्छ, को को मान्छे थियो त्यो मान्छे सबै पक्रेर त्यो सबै कारवाही हुनुपर्छ, कानुनले कस्तो सजाय दिन्छ त्यो चाहिँ दिनु पर्यो। किनभने सोझा सिधा मान्छेले त कानुनको भरै गर्नु पऱ्यो नि त। अब हामी त्यस्तो दायाँ बायाँ नजान्ने, त्यस्तो अब केही नगर्ने, आफ्नो लाइनमा हिँडेको मान्छे, आफ्नो इज्जतमा बसेको मान्छे। अब अहिले अलिअलि दबाबहरू चाहिँ पहिलादेखि नै आइराखेको हो हामीलाई होइन। सुरुदेखि नै माइती पक्षले पनि अब जे हुनुभएको डिभोर्स गरिदिनुहोस्, निकालिदिनुहोस् मान्छे भनेर मलाई सुरुदेखि दबाब आएको थियो। तर मैले त्यो ससुरालीबाट, तर त्यो कुरा मैले सुनिनँ।
तपाईँको ससुरालीले?
त्यो त्यस्तो कुरो हुँदैन, त्यो कानुनले जे भन्छ त्यही हुन्छ। त्यो डिभोर्स भन्ने कुरा पछि हो, अपराधीलाई डिभोर्स दिएर छुट हुन्छ भने कानुन, हाम्रो कानुनले त्यसरी दिन्छ भने संविधानभन्दा माथि त हामी पनि छैनौँ।
ठिक छ।
संविधानले कानुनले त्यो त्यसै दिन्छ भने त मैले केही मेरो केही लाग्दै लागेन, होइन भने संविधानमा के छ कानुनमा के छ त्यो अनुसारले कारवाही हुनु पर्यो भन्ने मेरो माग अहिले पनि त्यही छ। म चन्द्रगढीमा पनि अस्ति पुगेर आएँ, सरकारी वकिललाई पनि भेटेर आएँ, सरकारी वकिलसँग मैले यही कुरा राखेर आएँ। अब म प्रायः जसो दिनैपछि थाना पनि गइरहेको छु, थाना डिएसपी साहबसँग मैले त्यही कुरा गरेको छु। अहिले हाम्रो अनुसन्धानको सही साहबहरू उनले गर्नुहुँदो रहेछ, उहाँहरूसँग पनि त्यही कुरा गरेको छु। जोसँग पनि मेरो कुरा त्यति नै हो, जस्तोसुकै दबाब आए पनि म हल्लिनेवाला चाहिँ छुइनँ, किनभने मेरो आमाको स्थिति देखिसकेपछि मन मान्दैन। मारेर फालिसकेको मान्छेलाई अनि कसरी तपाईँको मिलेमत्तो गरेर डिभोर्स गरेर लु जा भन्न त सकिँदैन जस्तो लाग्यो मलाई चाहिँ क्या। मेरो आत्मै मान्दैन, त्यो म चाहिँ सक्दिनँ। कारवाही हुनुपर्छ। कसरी कुन तरिकाको कानुनमा कुन छ नियम, संविधानको धाराले के भन्छ त्यो अनुसारको कानुन सजाय भोग्नुपर्छ। को को छन् मान्छे सबै संलग्न, कल ट्रेसिङ गरेर हुन्छ कि प्रहरीले कसरी अनुसन्धान गरेर हुन्छ कि वा त्यो श्यामे श्रेष्ठ मात्र छ कि त्यस पछाडि अरू पनि व्यक्तिहरू छन् कि, त्यो सबै मान्छेको छानबिन हुनुपर्छ।
हस् त, नमस्कार।
हजुर हस्, नमस्कार।